म चाहिँ बिआइसी टेक्नोलोजीको को फाउन्डर, जसको हामी चाहिँ एज टाइटल स्पोन्सर छौँ यसमा। टिक चाहिँ एउटा क्लाउड बेस्ड अकाउन्टिङ सिस्टम हो। हामीले चाहिँ नि नेपालमै बेसिकदेखि नै नेपालमा बनाएको छौँ यो सफ्टवेयर चाहिँ नि, र यो चाहिँ नि क्लाउडमा आधारित भएकोले जताबाट पनि चलाउनु मिल्ने अकाउन्टिङ सफ्टवेयर हो। सो क्लाउड बेस्डको कन्सेप्ट भर्खरै मात्र यो बिजनेसहरूमा बुझिराख्नु हुँदाखेरि चाहिँ नि टिकले आजभन्दा 5 वर्ष जस्तो अगाडि 2020मा चाहिँ हामीले स्थापना गरेर अगाडि बढिरहेछौँ र अहिले नेपालभरिमा 2000 भन्दा बढी कम्पनीहरूले चाहिँ नि टिकको अकाउन्टिङ सफ्टवेयर युज गर्नुहुन्छ। हामीले टिकले जुन हामीले डोमेस्टिकली नै बनाएको प्रडक्ट हो होइन, हामीले कम्पिट गर्नुपर्ने चाहिँ फेरि बाहिरको सफ्टवेयरहरूसँग कम्पिट गर्नु परिरहेको छ अहिलेको सिचुएसनमा, र हामी पनि उति नै कम्पिटेन्ट छौँ। बाहिरको सफ्टवेयर जसरी युज गरिराख्नु भएको छ ग्राहकहरूले कि ल यो चाहिँ यतिसम्म रिलायबल छ भनेर, हामी नेपालमै बनाएर पनि उति नै कम्पिटेन्ट छौँ र हामी जस्तो अरू धेरै सफ्टवेयरहरू हुनुहुन्छ जसले चाहिँ नि आफू आफ्नो कम्पिटेन्स पनि देखाउन सक्नुहुन्छ र नेपालमा बनेको एकदम शानका साथ प्रेजेन्ट पनि हुनुहुन्छ। सो यसरी नै हामीले यो हाम्रो भ्यालुसँग पनि मिलेकोले गर्दाखेरि चाहिँ एज अ टाइटल स्पोन्सर यो एक्जिबिसनमा आउनु पर्दा चाहिँ एकदमै खुसी लागेको छ। यस्तो exhibition was something we were looking forward to र यस्तो भइरहेकोमा नास आइटीलाई पनि धेरै धेरै धन्यवाद यस्तो गरिदिनु भएकोमा, र हामी पनि एकदमै प्राउडली टाइटल स्पोन्सर हुन पाएकोमा एकदम खुसी छौँ। हजुर, हाम्रो पनि स्टल छ। हामीले चाहिँ अझै थप कुरा चाहिँ के पनि हो भने हामीले डेभलपर एपिआई भनेर नयाँ फिचर पनि त्यहीँ लन्च गर्न लागिरहेछौँ, जुन चाहिँ नि अब ग्राहकहरूलाई अझै त्यो त्यतिखेर आउनुभएको ग्राहकहरूलाई फर्दर डिस्काउन्ट पनि छ होइन। सो हाम्रो डेमो पनि हुन्छ, नयाँ प्रडक्ट पनि लन्च हुन्छ। सो हाम्रो धेरै प्लान छ यो एक्सपोको लागि चाहिँ।
छैन।
यो चाहिँ यसो हामीलाई धेरै डिमान्ड पनि आइरहेको छ बाहिरबाट होइन, तर हामीले चाहिँ अहिले नेपालकै ट्याक्सको सिस्टम अनुसारले बनाएको छौँ। सो त्यही भएर चाहिँ नि अहिलेको लागि नेपालमै युज गरिरहेको छौँ, नेपालभरि नै युज गरिराख्नु भएको छ। अब चाहिँ नि फ्यु इयर्स पछि चाहिँ बाहिर पनि जाने प्लान छ। बाहिर जानलाई अब 3-4 वर्ष जति लाग्ला।